प्रमुख ज्यू, खाँदबारी नगरपालिकाका प्रमुख ज्यू र उपस्थित सम्पूर्ण दलका सभापति एवं प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घका साथीहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि एवं पदाधिकारीज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू लगायत उपस्थित सम्पूर्णमा मेरो पुनः नमस्कार। यो शुभकामना आदान प्रदान चाहिँ धेरैजसो फर्मालिटीलाई लिएर हुने र यो विषम परिस्थितिमा अघि सीताराम सरले पनि भन्नुभयो, यो विषम परिस्थिति जहाँ चाहिँ हामी अर्गनाइज हुने माहौल नै केही समय चाहिँ बिथोलिएको थियो, त्यस्तो अवस्थामा पनि पत्रकार महासङ्घ सखुवासभाले जुन प्रोग्राम आयोजना गर्नुभएको छ यो प्रोग्रामले चाहिँ अब हामीलाई एउटा नयाँ इनर्जी, सिनर्जी पैदा गर्छ भन्ने मलाई लाग्दछ। किनभने हामी नर्मल हुनेतिर अगाडि बढिरहेछौँ, विषम परिस्थितिबाट गुज्र्यौँ र विषम परिस्थिति पनि यस्तो अनएक्सपेक्टेडली आयो, हामी सबैलाई थाहा छ। एकैछिनमा एकै झड्कामा भूकम्प आएको जसरी, भूकम्प आएपछि एकदम धेरै तहस नहस गरेको जसरी एउटा 24 घन्टाभित्र धेरै तहस नहस बेहोरिसकेर फेरि अर्को 24 घन्टामा स्ट्याबिलाइजेसन हुनेतर्फ गएर र कहिले कतिखेर चाहिँ हामी अलिकति मेन्टल्ली तनावको अवस्थामा भएर र अहिले यो अवस्थामा आइपुगेका छौँ। र यो अवस्थाबाट अब चाहिँ बिस्तारै नर्मल हुनुपर्छ है, हाम्रो व्यक्तिगत जीवन, व्यावसायिक जीवन नर्मल हुनुपर्छ है भनेर आउँदै गरेको अवस्थामा यो यस्तो फोरम राख्नुभएकोमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखालाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
माइक मिलाइदिनु, माइक दिएन।
र यसमा शुभकामना मात्रै भनिएको छ।
ठिक छ भयो।
शुभकामना साथसाथै चाहिँ के हो भने सबैभन्दा मुख्य कुरा के रहेछ, शान्ति हुनुपर्ने, सुरक्षा हुनुपर्ने भन्ने एउटा रहेछ। र शान्ति सुरक्षा को रेस्पोन्सिबिलिटी लिइरहेको जिल्ला प्रशासन, जिल्लाको समग्र शान्ति सुरक्षाको नेतृत्व गरिरहेको जिल्ला प्रशासनको तर्फबाट म यहाँ उपस्थित हुँदा र सम्पूर्ण कर्मचारीको तर्फबाट उपस्थित हुँदा चाहिँ यहाँहरूलाई शुभकामनाको साथसाथै अलिकति मैले भन्नुपर्ने कुराहरू के हो भने यो चाडपर्व भनेको अलिकति हाम्रो भ्याकुम हुने समय भन्छौँ नि, खाली हुने समय हो। बिदाको कारणले गर्दाखेरि पनि कर्मचारी र परिवारहरू लगायत नागरिकहरू पनि आफ्नो आफ्नो परिवारमा व्यस्त हुने समय हो। त्यो व्यस्त भइरहँदा कतै हामीले हाम्रो जिम्मेवारी पनि पुरा गरिरहेका छैनौँ कि ती जिम्मेवारी पुरा नगर्दाखेरि नहुँदाखेरि हामीले त्यो जिम्मेवारीलाई सोचेर पनि ती जिम्मेवारीबाट केही चाडपर्व मनाउने छेडमा चाहिँ अलिकति पर हुँदाखेरि त्यो जिम्मेवारीले कुनै अप्रिय घटनाहरू पो हुँदैछन् कि ती कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ होला जस्तो लाग्छ। र यहाँहरू सबै जिम्मेवार पदाधिकारी हुनुहुन्छ, आफ्नो एउटा पारिवारिक हिसाबमा, अर्को समाजको रेस्पोन्सिबल जिम्मेवार पदाधिकारीको हिसाबमा, अर्को आफआफ्नो व्यावसायिक क्षेत्रहरू, चाहे पत्रकार हुनुहोस् अर्थात् व्यावसायिक साथीहरू हुनुहोस् अर्थात् हामी आफै कर्मचारी हुनुहोस्, यो सबैलाई चाहिँ आफआफ्नो जिम्मेवारी जुन आफ्नो भूमिका छ, सामाजिक दायित्व छ, त्यो सामाजिक दायित्वलाई पनि अलिकति मध्यनजर गरेर त्यस्ता अप्रिय घटनाहरू चाहिँ हुन नदिउँ र जिल्ला प्रशासन लगायत देशका निकायहरूले दिएका सूचनालाई चाहिँ जति सक्दो अब कति भनेका छौँ हामीले ती सूचनाहरूलाई चाहिँ अलिकति मध्यनजर गरेर यहाँहरूको संवेदनशीलता चाहिँ मैले त्यहाँ एक्सपेक्ट गरेँ, त्यहाँ अपेक्षा गरेँ। र सूचना सम्प्रेषणको हिसाबमा पत्रकार महासङ्घ, पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू एकदम अगाडि हुनुहुन्छ। त्यस्ता सूचनाहरू जति हामीले अलिकति छिटो पायौँ, अलिकति समयमै पायौँ भने त्यस्ता जुन अप्रिय घटनाहरू हुँदैछन् भन्ने कुरामा हामी पहिले नै सचेत र तयारी हुन सक्छौँ। त्यस्ता तयारीहरूलाई चाहिँ यहाँहरूले यो चाडपर्व मनाइरहँदाखेरि त्यस्ता घटनाहरूलाई पनि संवेदनशील भएर लिइदिनु होला। र सानो सूचना यो सामान्य थियो, त्यही भएर हामीले इन्फर्म गरेनौँ होइन कि कहिलेकाहीँ सामान्य सूचना पनि धेरै महत्त्वपूर्ण हुनसक्छ। त्यस्ता सूचनाहरू सम्प्रेषण गरिदिनुहोस्। र कतिपय कार्यालयहरू नहुँदा हामी आफआफ्नो परिवारमा व्यस्त रहिरहँदा पनि हामी त्यस्ता सूचनाका आधारमा व्यक्तिको सुरक्षा, व्यक्तिको जीव धन घर व्यवहारको सुरक्षाको लागि हामी सबैजना हाम्रो प्रशासन लगायत प्रहरी खटिनु परिरहेको अवस्था हुन्छ। त्यस्ता सूचनाले चाहिँ यहाँहरूको सानो सूचनाले धेरैको जीव धन र अन्य सम्पत्तिहरूको संरक्षण हामीले गर्न सक्छौँ। त्यस्ता सूचनामा चाहिँ हामीले यहाँहरूको सधैँ यो बिदाको दिन अर्थात् सानो सूचना भनेर एक्सपेक्ट नगरौँ, सधैँ हामीले अपेक्षा गर्छौँ भन्दै अब धेरै कुराहरू बोल्ने त छैन। यस्तो फोरम डेभलप गरिदिनु भएकोमा म चाहिँ मेरो व्यक्तिगत कार्यालय र सम्पूर्ण जिल्लावासी कर्मचारीहरूको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण र यही फोरमबाट मैले के पनि भन्न चाहेँ भने सम्पूर्ण जिल्लावासी नागरिकहरू, आमा बुवा, दिदीभाइ, दाजुबहिनी र साना साना भाइ बहिनीहरू सबैजनालाई चाहिँ मैले आगामी सबै चाडपर्वहरू दसैँ, तिहार, नेपाल सम्बत, छठ लगायत सम्पूर्ण चाडपर्वहरूको शुभकामना दिन्छु र सँगसँगै हामीलाई चाहिँ यो सबै चाडपर्वहरू हाम्रो विभिन्न आस्थासँग जोडिएका छन्। ती विभिन्न आस्थाहरू त्यो हामीमा भएको विश्वासले चाहिँ यो विषम परिस्थितिमा गुज्रिएर विषम परिस्थितिलाई पार पाएर नयाँ ऊर्जा सिर्जना गर्न सकोस् भन्ने हामी सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।